जय माता रानी, जय दुर्गा भवानी। नवरात्रको चारौं दिन माता नवदुर्गाको चारौं स्वरूप माता कुष्माण्डाको पूजा गर्ने दिन। माता कुष्माण्डाको स्वरूप कस्तो छ, उहाँ कस्ती हुनुहुन्छ, उहाँको लागि सबैभन्दा प्रिय फुलहरू के हुन्, उहाँको प्रिय मन्त्र के हो, उहाँको पूजा गर्दाखेरि कुन मन्त्र जप गर्दाखेरि माता छिटो प्रसन्न हुनुहुन्छ, अनि मातालाई हामीहरूले नैवेद्य भोग लगाउँदाखेरि के चिज भोग लगाउने, अनि माताको पूजा गर्दाखेरि हामीहरूले कस्ता किसिमका कपडाहरू लगाएर माताको पूजा गर्दाखेरि माता अत्यन्तै छिटो प्रसन्न हुनुहुन्छ। माताको संक्षिप्त कथासहित आजको माता कुष्माण्डाको पूजा गर्ने अत्यन्तै सजिलो विधि मैले हजुरहरूलाई बताउँदैछु। अत्यन्त ध्यानपूर्वक सुनेर तपाईहरूले आफूले पूजा गर्नुहोला है त। सबैभन्दा पहिला त हामीहरू नवरात्रको व्रत बसिरहेका छौँ। अब बिहानै उठ्ने, स्नान गर्ने भन्नु परेन मैले त। सबैभन्दा पहिला सुरु त हामीहरू पूजा स्थानमा गइसके पछाडि अब त्यहाँ हामीले चढाएका फुलहरू ऐलाएका छन्, अब त्यहाँ फुलहरू कुनै बिग्रिन थालेका छन् भने त्यस्ता जुन पुराना फुलहरू छन् ती पुराना फुलहरूलाई सबैभन्दा पहिला हटाउनुहोस्। त्यहाँ फोहोर भएको छ भने त्यो फोहोरलाई पनि हटाउनुहोस् र सबैभन्दा पहिला सफा गर्नुहोस् है। पुराना चढाएका फुल हटाउन हुन्न भन्ने होइन, तिनलाई हटाएर एउटा प्लास्टिकमा एक ठाउँ राख्ने अनि अन्तिममा देवी विसर्जन गरिसकेपछि अन्तिममा एकैचोटि तिनलाई सेलाउने हो। त्यही भएर चाहिँ तिनलाई साइड लगाउनु सबैभन्दा पहिला त बिग्रिएका फुलहरूलाई। अनि त्यसपछि अब अखण्ड बत्ती बालिरहेका महानुभावहरूका लागि अब अखण्ड बत्ती बाल्नेलाई त ठिक छ, उहाँहरूले तेल थपिरहँदा भयो अथवा घिउमा बाल्नु भएको छ भने घिउ थपिरहँदा भयो भने अब अरू बेला केवल पूजाको निमित्त मात्रै बत्ती बाल्नेहरूले पनि सबैभन्दा पहिला दियो तयारी गर्नु पर्यो। दियो बाल्नुहोस् होइन, दियोको पूजा गर्नुहोस्, दियोको पूजा गर्नुहोस्। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते, यो मन्त्र भनेर पनि हामीहरूले बाल्न सक्छौँ भने कर्म साक्षिणी दीपनारायणाय नमः भनेर चन्दन अक्षता फुल चढाइदिनुहोस्, दियोको पूजा गर्नुहोस्। दियोको पूजा गरिसके पछाडि त्यसपछि यता आउनुहोस्, गणेशको पूजा गर्नुहोस्। त्यहाँ गौरी गणेश जे थापना गर्नुभएको छ गणेशजीलाई दुबो चढाइदिनुहोस्। लड्डु घरमा बनाउनु भएको छ, कहीँबाट ल्याउनु भएको छ भने लड्डु चढाइदिनुहोस्। अनि गएर अन्य चिजहरू जे छन्, राता फुलहरू जे जे छन् गणेशजीलाई अर्पण गर्नुहोस्। अनि गणेशलाई अर्पण गरिसके पछाडि गणेशजीसित ध्यान गर्नुहोस्। हे प्रथम पूज्य गणनायक, हे गणेशजी, मैले नवदुर्गामा यसरी नवरात्रको व्रत बसेर हजुरको पूजा गर्दैछु। मेरो यो नवरात्रको व्रत पूजा निर्विघ्नतापूर्वक समाप्त होस्, म हजुरको प्रार्थना गर्छु भनेर गणेशको प्रार्थना गर्नु। भन्नु वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर चाहिँ यसरी गणेशजीको आराधना गर्नु। अनि त्यसपछि फुल चढाएर अब तपाईँहरू जहाँनिर जमरा राख्नुभएको छ घटस्थापना, जमरामाथि मैले विधि विधानपूर्वक घटस्थापना गर्न, कलश स्थापना गर्न भनेको थिएँ, जहाँ गर्नुभएको छ त्यहाँ आएर सबैभन्दा पहिला त त्यहाँ कलशको माथि जुन नरिवलमा तपाईँले चढाएका फुलहरू बिग्रिएका छन् भने हटाउनुहोस्। अनि त्यो कलशमा 33 कोटी देवी देवता सबैको आवाहन गर्नुहोस् र त्यसमा चन्दन अक्षता फुल चढाउनुहोस्। 33 कोटी देवी देवता, कुल देवता, इष्ट देवता, पितृदेवता सबैलाई आह्वान गरेर त्यसैमा कलशमाथि पूजा गर्नुहोस्। पञ्चामृत बनाउनु भएको छ भने अलिकति पञ्चामृत लगेर त्यहाँ कलशमा चढाइदिनुहोस्। त्यस पछाडि गएर यति गरिसके पछाडि अब हजुरले गर्नुपर्ने काम के हो त भन्दाखेरि जमरामा पानी हालिदिने। जमरामा पानी हालिदिनुहोस् होइन। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भन्दै जमरामा पानी हाल्नुहोस्। देवीको भजन गाउँदै देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा भन्दै, घन्टा बजे ठाउँ ठाउँमा भन्दै देवीको गर्नुहोस् होइन। यसरी दियो गणेश र कलशको पूजा भइसक्यो, जमरामा पानी राख्यो। त्यसपछि अरू देवता पनि थापना गर्नुभएको छ, जस्तै नवग्रह स्थापना गर्नुभएको छ, षोडश मातृका थापना गर्नुभएको छ भने तीहरूको पनि पूजा गर्नुहोस्। जस्तै नवरात्रिमा केही नयाँ सामग्रीहरू ल्याउनु भएको छ भने ती चिजहरूलाई पनि ल्याएर त्यहाँनिर पूजा गर्नुहोस्। पूजा गरिसकेपछि अब आज हामीहरूले माता नवदुर्गाको चारौँ स्वरूप कुष्माण्डा माताको पूजा गर्ने हो। सबैभन्दा पहिला माता कुष्माण्डा कस्ती हुनुहुन्छ त, माता कुष्माण्डाको स्वरूप जानौँ है त। सुरा सम्पूर्ण कलशम रुधिराप्लुप्तमेव च दधाना हस्तपद्माभ्यां कुष्माण्डा शुभदास्तु मे। माता दुर्गाको चौथो स्वरूपलाई कुष्माण्डा भनिन्छ, जसले आफ्नो मन्दस्मित हाँसबाट अण्ड र ब्रह्माण्डको उत्पन्न गरेकाले उहाँको नाम कुष्माण्डा रहन गयो।
आफ्नै ईषत् हास्यले ब्रह्माण्डको निर्माण गरेका कारणले कुष्माण्डा मातालाई सृष्टिकी आदिशक्ति भनिन्छ र यिनको शरीरको कान्ति सूर्यको समान देदीप्यमान छ। यिनका 8 भुजाहरू छन्, 8वटा हातहरू छन्, अत यिनलाई अष्टभुजी देवी, अष्टभुजा देवी भनेर पनि भनिन्छ। यिनको दाहिनेतिरका हातमा कमण्डलु, धनुष, बाण तथा कमल सुशोभित छन् भने बायाँतर्फका देब्रेतर्फका हातमा अमृत कलश, जपमाला, गदा, चक्र छन्। यिनको शिर स्वर्ण मुकुट, सुनको मुकुटले बनेको छ, कानमा सुनका गहनाहरू छन् भने यिनी सिंहमाथि सवार गर्दछन्। यिनको उपासना हामीहरू नवरात्रिको चारौँ दिनमा गर्दछौँ र माता कुष्माण्डको उपासना गर्ने भक्तलाई माताले रोगदेखि मुक्त गराउनुहुन्छ, शोकदेखि मुक्त गराउनुहुन्छ र व्यक्तिलाई आयु, यश, बल र आरोग्यता प्रदान गर्नुहुन्छ। जो व्यक्तिले माताको आराधना गर्छ उसलाई आयु, आरोग्यता मिलेर जान्छ भनेर बताइएको छ। भने माता कुष्माण्डको आज नवरात्रको चारौँ दिनमा पूजा गर्दै गर्दाखेरि हामीहरूले आकाशीय रङ, ग्रे रङ, पहेँलो रङ यस्ता किसिमका ध्वाँसे रङका कपडाहरू लगाएर माताको पूजा गर्न सक्छौँ। छ भने, छैन भने त्यही नै किनेर ल्याउनुपर्छ भने होइन, तर छ भने त्यस्ता कपडा लगाएर गर्नु राम्रो हुन्छ। छैन भने आफूसँग जस्तो छ त्यही लाउने, शुद्ध लाउने भन्ने कुरा हो, होइन? भने माताका लागि विशेष गरेर चमेली पुष्प अत्यन्तै प्रिय छ। चमेली पुष्प तपाईँहरूले चाहिँ मातालाई चढाउन सक्नुहुन्छ भने कमलको फुल पनि उत्तिकै प्रिय छ, कमलको फुल पनि हजुरहरूले चढाउन सक्नुहुन्छ। माताको पूजा गर्दा सूर्य ग्रह पनि राम्रा हुन्छन् भनेर चाहिँ भनिएको छ। त्यो भएको कारणले हामीहरूले माताको विशेष रूपमा भव्य आराधना गर्नुपर्दछ। भने माताको हजुरहरूले, अब मैले त सुरुमा मातालाई के मनपर्छ भन्ने कुरा गरेँ, अब माताको पूजा कसरी गर्ने म त्यहाँ आइरहेको छु। मैले दैनिक हजुरहरूलाई भनिरहेको छु, यदि माताको मूर्ति हो भने मातालाई त्यो मूर्तिलाई नुहाइदिनुपर्छ, स्नान गराउनुपर्छ। मूर्ति होइन र फोटा हो भने थोरै पञ्चामृत चढाइदिए हुन्छ। अब हामीसँग मूर्ति हो भने सबैभन्दा पहिला हामीहरूले कुष्माण्डा माता, माता नवदुर्गाको स्वरूप, कुष्माण्डाको स्वरूप जसरी अहिले मैले भने त्यो कुष्माण्डाको स्वरूपलाई सम्झेर यामा भगवती कुष्माण्डा आज मैले हजुरको पूजा गर्दछु, हजुरको ध्यान गर्दछु भनेर अलिकति फुल चढाइदिनु। त्यसपछि मातालाई आह्वान गर्नु, आगच्छ वरदे देवी, हे आमा भगवती हजुर आउनुहोस् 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 कुष्माण्डा आमा भनेर बोलाउने। त्यसपछि कुशका टुक्रा राखिदिने, आसन राखिदियो। आसन राखिदिइसकेपछि अब मातालाई सबैभन्दा पहिला अलिकति गङ्गाजल पाउ धोइदिने जल भनेर चढाउने। त्यसपछि मातालाई त्यहाँबाट झिकेर एउटा भाँडोमा राखेर मातालाई सबैभन्दा सुरुमा गङ्गाजलले स्नान गराउने, त्यसपछि दुधले, त्यसपछि दहीले, त्यसपछि घिउले, त्यसपछि महले, त्यसपछि सक्खरले स्नान गराउने, त्यसपछि पुनः गङ्गाजलले स्नान गराउने, अनि त्यसपछि थोरै जलमा कपुर मिचेर सुगन्धित जल भनेर त्यो मातालाई स्नान गराउने, चढाइदिने, नुहाइदिने। त्यसपछि फेरि अलिकति पानी जलमा चाहिँ चन्दन राखेर त्यो चन्दन मिसाएर मातालाई चढाइदिने, होइन। त्यसपछि गएर त्यति गरिसके पछाडि अब हजुरहरूले मातालाई पुनः के गर्ने त भन्दाखेरि अब पञ्चामृतले मातालाई स्नान गराउने। माताको आज पूजा गर्दाखेरि ओम कुष्माण्डा देव्यै नमः, ओम कुष्माण्डायै नमः अथवा या देवी सर्वभूतेषु कुष्माण्डा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कुष्माण्डा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर भन्ने, अथवा केही आएन भने दुर्गा देव्यै नमः, नवदुर्गा भवान्यै नमः, नवदुर्गा माताको पूजा गर्छु भनेर चढाइदिने, होइन। जे चढाउँदा पनि त्यसरी चढाउने। अब मातालाई स्नान गराउनु भयो, नुहाइदिइसके पछाडि अब एउटा वस्त्रले पुछेर मातालाई यथास्थानमा राख्ने। राखिसके पछाडि मातालाई केही वस्त्रहरू चढाउने छ भने, पहिले चढाएको छ भने त्यही राखिदिनु भयो, चुनरी इत्यादिहरू चढाउने। मातालाई त्यसपछि टीका लगाइदिने, कुमकुम रातो टीकाहरू जे छ त्यो टीका लगाइदिने। त्यसपछि आफूसँग भएका चिजबिजहरू जे जे छन् सबै कुराहरू चढाउने। अब माताको पूजा गर्दा दुबो चढाइदिन, त्यो तपाईँलाई थाहा छ। सबै कुरा चढाउँदै जाने। त्यसपछि धुप बाल्ने, घन्टी शङ्ख बजाउने, होइन। धेरैले मलाई शङ्ख बजाउने हो कि होइन भन्नुहुन्छ, शङ्ख बजाउनु पर्छ, घन्टी शङ्ख बजाउने। त्यसपछि गएर हजुरहरूले दियो बाल्ने, घिउमा भिजाएका बत्तीको दियो बालिदिने, होइन, दियो देखाइदिने। त्यसपछि गएर मातालाई नैवेद्य लाउने। नैवेद्य लाउँदाखेरि माता कुष्माण्डालाई मालपुवाको भोग लगाउनु, नैवेद्य चढाउनु, मालपुवा बनाउनु, होइन, असाध्यै प्रिय छ माताका लागि मालपुवा। त्यो भएको कारणले मालपुवाको भोग लगाउनु। भोग लगाइसके पछाडि मातालाई अलिकति जल चढाइदिने। त्यसपछि गएर मातालाई कुनै कुराको पूजामा केही कुराको कमी भएको छ कि भनेर दक्षिणा चढाउने, किनकि दक्षिणाले यज्ञलाई परिपूर्ण गर्दछ, दक्षिणा चढाउने। त्यसपछि अब माताको एकछिन ओम कुष्माण्डा देव्यै नमः अथवा ओम कुष्माण्डायै नमः अथवा ओम या देवी सर्वभूतेषु कुष्माण्डा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो मन्त्र अधिका अधिक, अब कति सकिन्छ, जति सकिन्छ त्यति अधिका अधिक जप गर्ने। अथवा माता नवदुर्गाको नवारण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो मन्त्र चाहिँ मैले हिजो पनि यसको विषयमा मैले नवारण मन्त्रको 1008 पटक जप गरिएको एउटा भिडियो राखेको छु। त्यो भिडियो पनि सुन्दै हजुरहरूले पूजा गर्न सक्नुभयो, अरू बेला पनि सुन्न सक्नुभयो हैन। जस्तै अब कुष्माण्डा देवीको पनि मन्त्रको मात्रै पनि हामीहरू भिडियो लिएर आउँछौँ, त्यो भिडियो पनि हेर्दै पूजा गर्न सक्नुभयो, मन्त्र सुन्दै पूजा गर्न सक्नुभयो, मन्त्र जप गर्न सक्नुभयो। जति सकिन्छ मन्त्र जप गर्ने, दुर्गा सप्तशती चण्डी पाठ गर्ने आफूले सके, नसके ब्राह्मणद्वारा गराउने, अथवा चाहिँ युट्युबमा मैले पनि राखेको छु, युट्युबमा सर्च गरेर सुन्ने दुर्गा सप्तशती चण्डी पाठ, त्यो नसके दुर्गा चालिसा आफूले पाठ गर्ने, देवीका कथाहरू नेपालीमा भए पनि आफूले पाठ गर्ने। यति गरिसकेपछि अब माताको आरती गर्ने हैन, भव्य रूपमा आरती गर्ने। जय दुर्गे मैया मैया जय अम्बे गौरी। अब विभिन्न किसिमका माताका अब आरतीहरू छन्। केही आएन भने पनि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानीं सहितं नमामि भनेर चाहिँ यसरी माताको चाहिँ तपाईँले अब क्रमैसित चाहिँ माताको हजुरहरूले चाहिँ आरती गान गर्ने। आरती गान गरिसके पछाडि अब के हुन्छ त भन्दाखेरि हजुरहरूले आरती गान गरिसके पछाडि अनि हातमा अलिकति फुलहरू लिएर चाहिँ माताको पुष्पाञ्जली गाउने। अब केही आएन भने पनि या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर माताको चाहिँ अब आरती गान पुष्पाञ्जली गर्ने। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्यां द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव भनेर यसरी माताको पुष्पाञ्जली गर्ने। अनि पुष्पाञ्जली गरेपछि अनि माताको जयकारा लगाउने। अनि आरती छ, अनि हातमा घिउ लगाएर पहिला मातालाई आरती देखाइदिने, हातमा जल लगाएर आफूले आरती लिने, माताको यज्ञ घुम्न मिल्छ भने घुम्ने, घुम्न मिल्दैन भने आफू भएकै ठाउँमा तीनचोटि घुम्ने। अनि त्यसपछि फेरि पुनः मातालाई पूजामा केही कुरा कमी भएको छ कि आमा भनेर थोरै जल चढाइदिने। अनि त्यसपछि गएर मातासँग फेरि क्षमा याचना माग्ने, हे आमा भगवती, जानी नजानी मैले पूजा गरेँ, गुरुहरूले बताएको सबै कुरा पनि कहाँ जानिन्छ र, अब ठुला ठुला ऋषि महर्षि स्वयं भगवान शिव विष्णु ब्रह्माजीले त हजुरको विषयमा जान्न सक्नु भएन, उहाँले त हजुरको गान गर्न सक्नु भएन भने म जस्तो एउटा तुच्छ व्यक्तिले कसरी गर्न सकुला, तैपनि मैले गरेको यो पूजालाई सहस्र स्वीकार गर्नुहोस् है आमा भनेर चाहिँ मातालाई चढाइदिने। अनि जय जयकार मनाउँदै अब आफ्नो काममा तपाईँहरू लाग्न सक्नुभयो। दिनभरि आफ्नो काममा लाग्ने, ब्रह्मचर्यमा रहने, भुइँमा चाहिँ हामीहरू रातिमा शयन गर्ने, दिउँसोमा शयन गर्नु हुँदैन, अमिलो चिज खानु हुँदैन। अब व्रत बसिएको हो भने सूर्यास्त हुनुभन्दा पहिले खानुपर्छ, यस्ता कुराहरू ख्याल गर्ने। अनि बेलुका सूर्यास्तको समय, सन्ध्याको समयमा पुनः माताको अगाडि दियो निभेको छ भने दियो बाल्ने, अब अखण्ड ज्योति बालेकालाई त भन्नु परेन अरूले। अनि त्यसपछि गएर माताको अगाडि धुपदीप नैवेद्य गरेर आफू पनि आफ्नो काममा लाग्ने, रात्रिसम्म भजन कीर्तन गर्ने, मन्दिर दर्शन गर्न जाने हैन, देवीको मन्दिर दर्शन गर्न जाने, कोही कथा सथा भएको ठाउँमा चाहिँ जाने। यसो गरेर तपाईँहरूले चारौँ दिनलाई मनाउन सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लागिराखेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।